हालेलुया। उहाँका खुनले किनिएका जन हो हामी, अनि उहाँको रगतको छाप लागेका उहाँका सन्तान हो हामी। हालेलुया, हालेलुया। येशू चाहिँ पवित्र हुनुहुन्छ अनि येशू चाहिँ निर्दोष हुनुहुन्छ, जो हाम्रो पाप अनि अधर्मको निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि एउटा कुरो म तपाईहरुको सामु भन्न चाहन्छु, येशू ख्रीष्टको बलिदान चाहिँ यस्तो किसिमको बलिदान थियो, अर्कैको पापको निम्ति, अर्कैले गरेको त्यो पापको निम्ति, अर्कैको त्यो दुष्टताको निम्ति, अर्कैले गरेको त्यो दुष्टताको निम्ति, अर्कै त्यो दासत्वमा परेको निम्ति, जो चाहिँ दासै थिएन, जो चाहिँ दुष्ट काम गरेकै थिएन, जो चाहिँ निर्दोष थियो, अनि उहाँको बलिदान भयो। अनि त्यो दोषी पापी हैन, त्यो ग्रसित व्यक्ति चाहिँ हामीहरू थियौँ। अनि हाम्रो साटोमा हाम्रो कारणले गर्दा निर्दोष येशू, पापै नजान्ने येशू, पाप के हो थाहा थिएन, पापले राज्य गर्नु सक्दै सक्दैन थियो, उहाँको बलिदान भयो अनि हाम्रो पापलाई क्षमा गरिदिनु भयो। हालेलुया। है, रगत बग्यो उहाँको, त्यो रगत चाहिँ कति निष्कलङ्क थियो, कति पवित्र थियो। हालेलुया। केही विशेषज्ञहरूले येशूको अस्तित्वको विषयमा खोज्दै जाँदा उहाँहरू चाहिँ येशूले रगत बगाएको ठाउँमा जानुभयो। अनि जहाँ कलवरीको क्रुस गाडिएको थियो त्यहाँनिर उहाँहरू गएपछि त्यो जहाँ क्रुस गाडिएको थियो त्यहाँनिर चाहिँ येशूको रगत त्यहाँ पुगेको छ, त्यहाँ भित्रसम्म, जमिनभित्रसम्म पुगेको छ। अनि त्यो खन्दै जाँदा त्यो रगतहरू भेटाएका छन् मानिसले। अनि त्यो माटो चाहिँ रगतले भरिएको थियो। हालेलुया। है, त्यो माटो चाहिँ रगतले भरिएको थियो। अनि ती विशेषज्ञले यसरी भनेका छन्, मैले उहाँको नाम ठक्कै यतिखेर मैले बिर्सेको छु। अनि उनी चाहिँ त्यतिखेर चाहिँ त्यो माटो खन्दै गर्दा चाहिँ पहिलो दिन त उहाँलाई केही जस्तो लागेन, नेक्स्ट डे चाहिँ उहाँले भेटाएको चाहिँ त्यो के रहेछ त भनेर त्यो माटो भेट्दै गर्दा अनि उहाँलाई एकदम उत्सुकता हुँदै गर्दा त्यो ठाउँमा चारजना स्वर्गदूतहरू भेला भएको छ त्यहाँ। अनि चारजना स्वर्गदूतहरूले चाहिँ उनलाई इन्स्ट्रक्सन गरेको छ, यो माटो लैजा अनि ल्याबमा लैजा, ल्याबमा लगेर चाहिँ अनि त्यहाँ चाहिँ त्यसलाई जिउँदो बनाउने त्यहाँ एउटा पानी हुन्छ, त्यो चाहिँ लिक्विड भन्छ, त्यसलाई मिसाएर चाहिँ कुनै कति घन्टासम्म हल्लाउनुपर्छ तैँले, अनि हल्लाएर चाहिँ त्यो चेक गर भनेको छ। स्वर्गदूतले चाहिँ इन्स्ट्रक्सन गर्नुभएको छ। अनि ती चारजना स्वर्गदूतले जसै इन्स्ट्रक्सन गरे अनि त्यही अनुसार उनले गरे। जब त्यो लिक्विड चाहिँ रगतमा परिणत भयो अनि रगतमा चाहिँ त्यहाँ सेल्सहरू त्यहाँ देखा पर्यो। अनि त्यहाँ चाहिँ त्यो रगतमा चाहिँ हामी मान्छेको चाहिँ 46वटा क्रोमोजोम थियो भनेदेखि चाहिँ अनुसन्धान गरेको रगतमा चाहिँ 23 मात्रै क्रोमोजोम्स उनले पाएका छन्। अनि त्यो चाहिँ मानिसबाटको थियो। अनि अर्को 23 क्रोमोजोम चाहिँ परमेश्वर तर्फबाटको थियो उनको रगतमा। अनि त्यो रगत चाहिँ साँच्चै जिउँदो किसिमको रगत उनले भेटाएका छन्। आजभन्दा धेरै 2000 साल अगाडि मरेको व्यक्तिको रगत फेरि पनि जिउको त्यो भएको छ। जमिनभित्र जिउँदो रगत उनले पाएका छन्। अनि त्यो व्हाइट ब्लड सेलमा भएको त्यो क्रोमोजोम्सहरू चाहिँ जिउँदो रहेको थियो त्यतिखेर ल्याब टेस्टमा भेट्दाखेरि। हालेलुया। है, जिउँदो त्यो रगत हेर्नुहोस्, त्यतिखेर बगेको त्यो रगत जमिनमा त्यो माटोमा त्यो थियो अनि त्यो साँच्चै त्यतिखेर जिउँदो भएको थियो त्यो रगत। अनि उनले त्यो पछाडि 2000 साल पछाडि टेस्ट गर्दा पनि त्यो रगत अझै जिउँदो पाएका छन्। हालेलुया। येशूको रगत चाहिँ त्यतिखेरदेखि बगेको रगत अहिलेसम्म पनि जिउँदै रहेको छ अनि काम नगर्ने किसिमको होइन, त्यो रगत अझै पनि काम गर्ने किसिमको रहेको छ। हालेलुया। त्यो सदाको निम्ति त्यो जिउँदो रगत छ अनि त्यो निर्दोष रगत छ प्रियजन हो, त्यो यति साह्रो निष्कलङ्क रगत। हालेलुया। प्रभुको रगतले हामीलाई शुद्ध तुल्याएको छ, पवित्र बनाएको छ। हालेलुया। येशू साँच्चै पवित्र, येशू साँच्चै महिमित, उहाँ साँच्चै जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजना सक्छौँ भने हामी घुँडामा जाउँ अनि प्रभुसँग आज उनै प्रभुको शरीर र रगत खानालाई अनि पिउनलाई गइराखेका छौँ। हामी क्षमा मागौँ प्रभुसँग। यो क्षमा चाहिँ यस्तो किसिमको क्षमा होस् ताकि आजको दिनसम्म तपाईँ र मैले गरेको यदि भुल अनि गल्ती छ भने आजको दिन प्रभुलाई क्षमा मागे बापत फेरि पनि त्यो हाम्रो जिन्दगीमा रिपिट नहोस्। हामीले खाँदै गरेका, हामीले बोल्दै गरेका, हामीले सोच्दै गरेका कुराले हामीलाई प्रभुको रगत र शरीरलाई दोषी नबनाएको होस्। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट, तपाईँ महिमाको योग्य हुनुहुन्छ। तपाईँको सुन्दर चरणमा हामी घुँडामा आउनु भनेको त हामी तपाईँको निसन्तान तुलिनु हो, किनकि आजको यो घडी र यो समय तपाईँको अघि हामी हाम्रा अधर्म र पाप तपाईँको अघि टक्र्याउँछौँ। हामीलाई क्षमा गरिदिनुहोस् प्रभुजी। यदि आजको दिन तपाईँको शरीर र रगत खाए बापत कुनै पनि साँच्ची नै तपाईँको रगतलाई दोषी ठहर्याउँछौँ भने दोषी ठहर्याउने किसिमको पाप र अधर्म हामीसँग छ भनेदेखि हे प्रभुजी हामीलाई क्षमा गरिदिनुहोस्। हामीले सोच्दै गरेका थोकहरूले हामीले अधर्म गरेका छौँ भने क्षमा गरिदिनुहोस्, पाप गरेका छौँ भने क्षमा गरिदिनुहोस्। हे प्रभुजी, हाम्रा मुखबाट निस्केका बोलीहरूले, फोहोर बोलीहरूले तपाईँलाई अपवित्र बनाउने किसिमको पाप गरेका छौँ भने हामीलाई क्षमा गरिदिनुहोस् प्रभुजी। हामीले खाएका, हामीले छोएका, हामीले हेरेका थोकहरूले अधर्म र पाप गरेका छौँ भने प्रभुजी हामीलाई क्षमा गरिदिनुहोस्, ताकि आजको दिनदेखि उसो हामी फेरि पनि त्यसो गर्ने छैनौँ। हे मेरा प्रभुजी, तपाईँको शरीर र तपाईँको रगतलाई पवित्र तुल्याउनुहोस् अनि यो पवित्र भएको छ हामी घोषणा गर्छौँ अनि यो पवित्र शरीर र रगतले हामीलाई पनि पवित्र तुल्याउँदछ। यूहन्नाको पुस्तकमा 6 अध्यायमा भने चाहिँ साँच्चै नै हामी अनन्तसम्म बाँच्नेछौँ, जिउनेछौँ, किनकि यो साँच्चै खाने कुरा हो, साँच्चै पिउने कुरा हो। यो खाएको र पिएको कारणले गर्दा मृत्यु होइन, हाम्रो जीवनमा जीवन आउनेछ। त्यो पनि एकछिनको लागि होइन, अनन्तसम्मको लागि त्यो जीवन हाम्रो निम्ति बगेको छ, बनेको छ प्रभुजी। हालेलुया। अनन्त अनन्तको जीवन हामीमा दिनुहुने प्रतिज्ञा तपाईँले गर्नुभएको छ प्रभुजी। हालेलुया। हाम्रा हृदय, हाम्रा शरीर र हाम्रा प्राण तपाईँको सुन्दर चरणमा अर्पण गर्छौँ। हामी क्षमा माग्छौँ प्रभुजी, तपाईँले हामीलाई योग्यको ठहर्याउनुहोस् अनि हामी तपाईँको शरीर र रगतमा भाग लिन सकौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ येशूको नाउँमा, आमेन। यहाँ पवित्र वचनमा म तपाईँहरूको सामु जाँदैछु।
यहाँनिर वचनमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म यस संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। हालेलुया। यहाँ पवित्र वचनमा यसरी लेखिएको छ। हालेलुया। अनि म 54 मा पढ्दैछु, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। हालेलुया, हालेलुया। जसले प्रभुको शरीर र रगतलाई खान्छ अनि पिउँछ त्यो अनन्तसम्म बाँच्नेछ। त्यो फेरि बचाइनेछ, त्यो फेरि जिउँदो पारिनेछ। यो साँचो कुरा हो प्रियजन हो। म एउटा कुरा भन्छु, कोरिन्थीको पुस्तकमा लेखिएको वचन म थोरै बेर गइहाल्छु। हिजो मैले त्यो हाम्रो घरमा आउने आशिष भाइलाई मैले के भन्दै थिएँ भने, त्यो भाइले 9 महिना मात्रै भएको रहेछ ग्रहण गरेको, अनि उसलाई चाहिँ यति मात्रै थाहा थियो अरे कि यो रोटी चाहिँ प्रभुको शरीर हो अनि यो जुस चाहिँ येशूको रगत हो भनेर खानुपर्छ, अनि यो खायो भने चाहिँ आशिष आउँछ भन्ने कुरा मात्रै थाहा थियो अरे। अनि मैले चाहिँ यो कुरा, यो रोटी र शरीर चाहिँ खानाको निम्ति चाहिँ आशिष मात्रै होइन, तर यो नबुझिकन नजानिकन खायो भनेदेखि चाहिँ यसको परिणाम फेरि छुट्टै छ। मैले यसरी भने। अनि कोरिन्थीको पुस्तक निकालेर 29:11 को पहिलो कोरिन्थीको पुस्तक 11 को 29, 30, 31, 32 गरेर मैले पढेर उनलाई सुनाएँ। अब यस्तो पो रहेछ त, ला मैले बप्तिस्मा लिए पनि नखाने कुराहरू खाएँ त, ला अब म मर्छु भनेर सोध्दै थियो। अनि मैले यसरी भने, भाइ तिमीले जुन कुरा गर्नु हुँदैन थियो तिमीले गर्यौ, त्यो अज्ञानताको कारणले गर्यौ, तर अब तिमीलाई मैले ज्ञानको कुरा सिकाउँदैछु, पवित्र वचनमा के लेखेको छ सुन भनेर मैले 11 को 29 देखि मैले पढेर उनलाई भने, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। मैले यसरी भने उनलाई। अनि प्रभुको शरीरलाई साँच्चै चिन्नुपर्छ, प्रभुको रगतलाई साँच्चै चिन्नुपर्छ। अनि यो चिन्नु भनेको चाहिँ कसरी चिन्नु हो त भन्ने कुरा मैले यसरी भने, प्रभुको शरीरलाई नचिनिकन भनेको चाहिँ यो एउटा रोटी छ है, गहुँको रोटी पिठोलाई मैले अस्ति नै एकचोटि वचन बोल्दा भनेको थिएँ, रोटी चाहिँ त्यत्तिकै बनिँदैन होइन, एउटा गहुँको दानालाई पिसिन्छ, पिसेपछि अनि त्यसलाई पिठो बन्छ, पिठो बनेपछि त्यसलाई पानी हालेर मुसेर अनि डोलो डोलो बनाएर त्यसलाई रोटीको आकार दिएर बेल्ना चौकीमा राखेर अनि रोटी बनाएर चेप्टो बनाएर अनि आगोमा पोलिन्छ अनि खान योग्य हुन्छ। अनि यो त्यस्तो किसिमले यो धेरै लामो प्रोसेसमा एउटा रोटी बनिन्छ। अनि यो रोटी चाहिँ हामीले भित्र हृदयमा यो सोच्नुपर्छ, यो प्रभुको शरीर हो। अनि यो कसरी सोच्नुपर्छ त? हाम्रो मस्तिष्कले पनि सोच्नुपर्छ अनि हाम्रो हृदयले पनि सोच्नुपर्छ। पहिला चाहिँ हामीले हृदयले सोच्नुपर्छ अनि त्यहाँदेखि मस्तिष्कले सोच्नुपर्छ यो हो भनेर। अनि यो होै हो हुन्छ रोटीलाई, प्रभुको शरीर। अनि यो प्रभुको रगतलाई चाहिँ हामीले पनि यही सोच्नुपर्छ, हाम्रो हृदयले पनि यो जुस मात्रै जुस भए तापनि यो येशूको रगत हो, अनि त्यहाँदेखि यो येशूको पवित्र रगत हो भनेर मनबाट सोच्नुपर्छ, अनि हृदयबाट पनि, दिमागबाट पनि सोच्नुपर्छ यो चाहिँ येशूको रगत हो भनेर। अनि जब यो हामी सोच्छौँ येशूको रगत हुन्छ यो।
अब यो येशूको रगतलाई अनि यो येशूको शरीरलाई जसले चिन्दैन, जसले बुझ्दैन, जसले थाहा पाउँदैन, अनि त्यो खाएको नचिनेर नबुझेर खाएको कारणले गर्दा त्यसमाथि त्यसले चाहिँ दण्ड ल्याउँछ, त्यो न्यायमा पर्छ, त्यसमाथि चाहिँ जजमेन्ट आउँछ, त्यो न्याय आसनमा पर्छ। मैले यसरी त्यो भाइलाई भने। अनि अलिकति मुनतिर यसरी पनि भने, यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। मैले यो कुरा भन्दाखेरि चाहिँ त्यो भाइले ला भयो, प्रभुको शरीरलाई साँच्चै चिन्ने कुरा हो, जान्नुपर्छ, बुझ्नुपर्छ। अब हामीले एकचोटि यो प्रभुको शरीर हो है हो भनेपछि हो नै हुन्छ, यो रगत हो है हो, भित्र हृदयबाट कल्पना सोचेर गरेर भनेका छौँ भने यो हो है हो हुन्छ, अनि यो हो नै हो। अब यसलाई चाहिँ यो पवित्र भएको हुन्छ। अनि पवित्र ठहर्याउने चाहिँ हाम्रो हृदय र हाम्रो मस्तिष्क हो। अनि आफू चाहिँ कस्तो छौँ भन्ने कुरा चाहिँ जाँच्नु फेरि आफैले आफैलाई पर्छ। अब यो प्रभुको शरीर हुँदै गर्दाखेरि आफू चाहिँ यो रगत र शरीरमा भाग लिने योग्यको हामी कस्तो छौँ? प्रियजन हो, यदि अयोग्य छौँ भने म यही कुरा भन्न चाहन्छु, तपाईँहरू नखानुहोस्। यसको कारणले गर्दा झन् ठुलो दण्ड तपाईँमा आइपर्छ। किनकि बाइबलको वचनमा लेखिएको छ त, धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ के भएको छ, सुतिसकेका छन्, मरिसकेका छन् भनेको छ। तपाईँहरूले नखाँदैमा चाहिँ नखानेहरूले चाहिँ यो भन्नु हुँदैन नखानेहरूलाई, यसले चाहिँ पाप गरेको रहेछ, यो चाहिँ गल्ती गरेको रहेछ, यो चाहिँ पापमा डुबेको रहेछ, यसले खाएन भनेर हामीले यस्तो खालको कुरा गर्नु। तपाईँ त्यसरी सोच्नुहुन्छ भने तपाईँ सोचेकै कारणले गर्दा तपाईँले आफ्नो भाइलाई के गर्दै हुनुहुन्छ? घृणा गर्दै हुनुहुन्छ। अनि घृणा गर्नु चाहिँ के हो? पाप हो, हत्या गर्नु समान हो। यो सानो कुरामा हेर्नु त यहीँनिर छ पाप। अनि यो हत्या गर्नु भनेको चाहिँ घृणाले चाहिँ हत्या गर्ने, घृणा चाहिँ बाइबलको वचनमा लेखिएको छ, घृणा गर्नु भनेको चाहिँ आफ्नो भाइलाई घृणा गर्नु भनेको चाहिँ हत्या गर्नु हो, हत्या गर्नु सरह हो। कसैले खान भने कसैले कसैलाई केही पनि नभन्नुहोस्, मनमा पनि केही नसोच्नु, तपाईँ आफूले आफूलाई जाँच्नुहोस्। यतिखेर आफैले आफैलाई भित्र ठहर्याउनु, साँच्चै मेरो प्रभुको शरीर म खाने योग्यको भइसकेको छु। यदि म मेरो अघिको समयसम्म मेरो भुल गल्ती पाप अधर्म थियो भने आजको दिन र अहिले मैले छोडेँ, अब म जिन्दगीमा गर्दिनँ अब त्यो कुरा भन्नुभएको छ भने तपाईँ योग्यको ठहरिनु भएको छ। अनि तपाईँहरूले खानुपर्छ। खानुभयो भने तपाईँमा आशिष आउँछ। अनि अनन्तता, अघि नै यूहन्नाको पुस्तकमा पढेको आशिष, अनन्तताको आशिष तपाईँसँग छ। हालेलुया। पवित्र वचनबाट मैले तपाईँहरूकोमा यति कुरा भन्न, प्रभुको शरीर र रगतमा भाग लिन हामी सायद मैले तपाईँहरूको धन्यवाद होस् प्रभुजी, फेरि पनि यो तपाईँको शरीर हामी खान्छौँ। यो खाएको कारणले गर्दा हाम्रो जीवनमा चङ्गाई, छुटकारा, स्वतन्त्रता अनन्तको निम्ति भएको होस् येशूको नाउँमा, आमेन। आउनुहोस्, हामी रोटी शरीरलाई खानेछौँ। त्यसै गरी खाइसकेपछि प्रभुले कचौरा लिनुभयो र धन्यवाद दिनुभयो र यसरी भन्नुभयो, ल्याऊ यो मेरो कचौरामा भएको नयाँ करारको रगत हो भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद होस्, यो घडी र यो समय तपाईँको रगत हामी पिउन गइराखेका छौँ। तपाईँको रगत साँच्चै जिउँदो रगत हो। आजभन्दा 2024 साल अगाडि कलवरीको क्रुसमा बगेको त्यो रगत साँच्चै जिउँदो रगत छ। निर्दोष रगत बगेको हो, दोषी रगतलाई पखाल्न। अनि त्यही रगतले हामीलाई शान्ति गराउँदछ। प्रभुजी तपाईँलाई धन्यवाद होस् येशूको नाउँमा, आमेन। आउनुहोस् हामी सबैले। हालेलुया, हालेलुया।
प्रभुलाई धन्यवाद होस्। म तपाईहरुको सामु एउटा वचन मलाई भन्नलाई एकदम हृदयमा उत्सुकता आएको छ। अनि यो चाहिँ अगमवक्ताहरूले जब अगमबानी बोल्नुहुन्छ, हालेलुया, अनि त्यो अगमवक्ताले भनेको वचन चाहिँ पुरा हुनुको निम्ति चाहिँ जसले अगमबानी बोलेको छ त्यो व्यक्तिको कारणले होइन, अगमबानी जसले सुन्छ, जसको निम्ति भनिएको छ त्यो व्यक्तिले चाहिँ अगमबानीलाई कसरी स्वीकार गर्छ त्यो अनुसारले हुन्छ। हालेलुया। अस्तिको बाइबल स्कुलमा हाम्रा भाइ बहिनीहरूले विभिन्न किसिमको अगमबानीहरू उनीहरूले प्राप्त गर्न सके, तर त्यो अगमबानी कसरी पुरा हुन्छ त जीवनमा, कसरी उनीहरूले कायम राखिराख्न सक्छन् र पुरा हुन्छ भनेदेखि चाहिँ अगमबानी पाउने व्यक्तिहरूको जीवनमा फरक पर्छ, उनीहरूले कस्तो किसिमले स्वीकार गर्छ। हालेलुया। त्यही कुरा हेर्नको निम्ति, त्यही कुरा सिकाउनको निम्ति म तपाईँहरूको सामु छु। म धेरै लामो जाँदिनँ, धेरै भनेको 10 मिनट हो। अब 10 मिनटमा म सकिहाल्छु ल। यहाँ यसरी भनेको छ, पहिलो राजाको पुस्तक 17:7 उसो लेखिएको वचन छ। अनि यहाँ चाहिँ सारपतकी विधवा भन्ने छ। यो चाहिँ विधवा छिन् जो चाहिँ आफ्नो छोरासँग छिन्, अनि देशमा अनिकाल परेको छ, खानालाई देशका बासिन्दाहरूलाई पुरा धौधौ परेको छ। हालेलुया। है, देशको बासिन्दाहरूलाई खानालाई धौधौ परेको छ, तर श्रीमान हुनेहरूलाई त त्यस्तो मरिजाउँ खाने छैन, श्रीमानले जुटाउन सकिराख्नु भएको छैन भनेदेखि त झन् विधवालाई त झन् कति साह्रो परिरहेको होला त्यस बेलामा, जसको छोरा छ होइन, छोरासँग उनको घरमा त्यति मात्रै हुन्छ कि अब अन्तिमचोटि त्यही खाएर अबदेखि अर्को खानालाई छैन, अनि त्यही खाने अनि अन्तिम मर्नको लागि रेडी हुने, उनीहरू त्यो हालतमा छन् यो घटनामा होइन। तर त्यत्तिकैमा परमेश्वरको आत्माले अगमवक्तालाई यसरी खटाउनुहुन्छ कि उनी चाहिँ जब त्यो विधवा भएकोमा जानुहुन्छ, तब त्यहाँ गइसकेपछि चाहिँ विधवालाई चाहिँ सहरभित्र पस्दै गर्दाखेरि चाहिँ दाउराको चाहिँ केही झिझाहरू बटुल्दै गरेको देख्छन्। अनि उनले भन्छन्, मेरो निम्ति पानी ल्याइदेऊ पहिला भन्छन्। अनि जब पानी ल्याइदेऊ भन्छन्, अनि हुन्छ भनेर पानीलाई लिन भनेर त्यो विधवा चाहिँ जाँदै गर्दाखेरि चाहिँ उनले यसरी भन्छन्, मलाई अलिकति रोटी खाने कुरा ल्याइदेऊ अझै भनेर थप्छन् फेरि बाटोमा पानी लिन जाँदै गर्दा विधवालाई। अनि तर अनि विधवाले फनक्क फर्केर के भन्छन् भनेदेखि चाहिँ, अब मेरो घरमा चाहिँ खानाको निम्ति त्यही आमा छोरालाई अलिकति एक मुठी पिठो बाहेक अरू केही पनि छैन, त्यही खाएर अब अन्तिमचोटि खाएर मर्नको निम्ति रेडी भएका छौँ, तपाईँको निम्ति कसरी ल्याइदिउँ, कसरी ल्याउन सक्छु, उनले त्यसरी भन्छन्। अनि त्यहाँदेखि जब त्यसरी भन्दै गर्दाखेरि चाहिँ तिम्रो निम्ति चाहिँ उनले यसरी भन्छन्, विधवाले 12 यसरी भन्छन्, त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित रोटी छैन। म आफै र मेरो छोरोको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही झिझामिजा लिनलाई खोज्दैछु। अनि तब त्यहाँदेखि एलियाले फेरि भन्छन्, नडराऊ, गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी लिएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ।
मर्नलाई अब खाने, त्यो अन्तिमचोटि खाने त्यही रोटी आमा छोरा, अनि त्यो खाइसके पछाडि चाहिँ अब अरू खाने छैन, मर्नलाई रेडी हुने भन्दै गर्दा अझ त्यसमा चाहिँ एलियाले के भन्दैछन् भनेदेखि चाहिँ बनाएर चाहिँ मलाई देऊ अब अलिकति, त्यस पछाडि फेरि बनाऊ भन्दैछन्, आश्वासन दिँदैछन्। अनि अलिकति अगाडि के भन्यो भनेदेखि नडराऊ पनि भने, नडराऊ, मेरो निम्ति केही बनाएर ल्याऊ, अलिकति बनाएर लिएर आऊ, एउटा रोटी, सानो रोटी भनेर भने। अनि त्यहाँदेखि उनी चाहिँ अनि त्यहाँदेखि 14मा चाहिँ उनले अझ यसो पनि भन्छन् कि इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र भुङ्ग्रोको तेल पनि रित्तिने छैन। उनले परमेश्वरले भनेको कुरा अगमबानी त्यहाँनिर बोल्दैछन्। अब त्यो अगमबानी चाहिँ उनले यसरी भने, प्रियजन हो, हेर्नुहोस् है कस्तो अचम्मको कुरा छ यहाँ। अब तिम्रो घरमा परमेश्वरले पानी पृथ्वीमा नवर्षाउन्जेल, यो देशमा पानी नपठाउन्जेल चाहिँ भाँडामा पिठो पनि सकिने छैन अनि त्यो ढुङ्ग्रोमा तेल पनि सकिने छैन। यसरी अगमवक्ताले भने। अब 15मा हेऱ्यौँ भनेदेखि चाहिँ जस्तो प्रकारले एलिया अगमवक्ताले उनलाई त्यसरी भने, अराए, त्यही किसिमले उनले गरिन्, हैन? अनि त्यति मात्रै त्यो गरिन्, गरेर मात्रै होइन, तर जस्तो प्रकारले एलिया अगमवक्ताले उनलाई अगमबानी गरेका थिए त्यो पुरा भयो। त्यो भाँडामा पिठो कहिल्यै पनि सिद्धिएन, त्यो ढुङ्ग्रोमा तेल पनि कहिल्यै रित्तिएन, जबसम्म परमेश्वरले पानी वर्षाउनु भएन। यो घटना त्यहाँ त्यस्तो छ। अनि अर्को कुरा जाउँ, अर्को घटना पनि छ, त्यो चाहिँ विधवाको तेल, दोस्रो राजाको पुस्तक 4 अध्यायमा यहाँ पनि त्यस्तै किसिमको एउटा घटना छ। यो दुईटा घटना चाहिँ मलाई पढ्दै जाँदा एउटै एउटै जस्तो लाग्छ, तर छुट्टै छुट्टै भएको घटना, छुट्टै छुट्टैसँग भएको घटना हो यो, तर त्यस्तै किसिमको घटना छ। यहाँ पनि एकजना विधवा नै छिन् जसको श्रीमान चाहिँ बितेका छन्, तर बिते प्रभुमा उनी बिते तापनि उनी विधवा सरी बिते तापनि तर ऊ चाहिँ को हुन् भनेदेखि चाहिँ अगमवक्ताकै एक श्रीमती हुन्, होइन? अगमवक्ताकै एक श्रीमती छन्। अब अगमवक्ताहरू मध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्। अब त्यहाँनिर एलिसा अगमवक्तालाई यसरी कराएर भनिन्, उनले ठुलो स्वरमा भनिन्, हपारेछन् भन्दाखेरि चाहिँ उनलाई चाहिँ एकदम नराम्रोसँगले गाली गरेर भनेको हामी बुझ्छौँ, तर त्यसरी होइन, तर ठुलो स्वरले उनले यसरी भनेकी छिन्, चर्को स्वरले उनको ध्यान चाहिँ आफूतिर भएको होस् भन्नको खातिर चाहिँ उनी सबैले सुन्ने गरी सबैको आवाजलाई जितेर भन्नु चाहिँ चर्को गरी भनेको हो भनेको यो चाहिँ उनले त्यसरी भन्दैछन् कि अगमवक्ताको ध्यान चाहिँ उसँग खिचियोस् भनेर। हालेलुया। उनले यसरी हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकारहरू आइरहेका छन्। अगमवक्तालाई, एलिया अगमवक्तालाई यसरी भन्दैछन् है ती विधवा अगमवक्ताकी श्रीमतीले। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख।
तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। तिनीहरूले भुडुल्काहरू ल्याएर तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो ऋण तिर, उब्रेको चाहिँ तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। यहाँ वचनमा यसरी लेखिएको छ। यो दुईटा घटना चाहिँ एउटै किसिमको जस्तो लाग्छ मलाई चाहिँ, होइन? र अनि मलाई आज यो एउटै किसिमको घटना भएको कारणले गर्दाखेरि चाहिँ म यहाँबाट के कुरा मात्रै भन्न, म खास पोइन्टमै गइहाल्छु, भन्न आँटेको हो भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ पहिलो विधवा जसले चाहिँ एक मुठी पिठो मात्रै छ र थोरै तेल मात्रै छ, खाइकन मर्नलाई आमा छोरा छन्, होइन, आँटेका छन्, तिनीहरूलाई पनि जब अगमवक्ताले भने तब उनले चाहिँ त्यो भनेको कुरा उनी गर्न पछि हटेको छैन। यहाँ पनि त्यो चाहिँ सारपतको त्यो विधवाले त्यसो गरेको छ। उनले अगमवक्ताले जे भनेको छ उनले अक्षरश पालन गरेको छ। अनि यहाँ पनि अगमवक्ताको श्रीमती नै छिन् जो चाहिँ एलियाको एउटा चेला छन्, होइन, जो चाहिँ मरिगएका छन्। अनि उनको श्रीमतीलाई चाहिँ उनले यसरी भन्दैछन्, छरछिमेकहरूबाट पनि सबै तेल राख्ने भाँडाहरू माग अनि त्यो तेल खन्यौ भनेर भनेको छ। अनि खन्याउँदै गइन्, खन्याउँदै गइन्, खन्याउँदै गइन्, सबै भरिसक्यो। अनि एउटा छोरालाई भनिन्, अब अर्को खैले भाँडो अझै खन्यौ भन्दाखेरि अब भुडुल्कोहरू नै सक्यो, त्यो तेल खन्याउने भाँडा नै सक्यो, अब छैन भन्दाखेरि त्यो तेल रोक्यो। अनि जस्तो अगमवक्ताले भनेका छन् अक्षरश उनले पालन गरेकी छिन्। अनि गएर अगमवक्तालाई भन्छन्, तपाईँले जे भन्नुभएको छ त्यो कुरा मैले पुरा गरेँ। अनि तेल सबै भाँडाहरूमा भरियो, थोरै थियो तेल तर सबै भाँडाहरूमा भरियो। अनि यसरी भरिसकेपछि तेल थाम्यो भनेर उनले भनिन्, अब त्यो तेलहरू बेच अनि तिम्रो जीविकोपार्जन गर। उनले यसरी भनेका छन्। यहाँनिर चाहिँ अगमबानीलाई चाहिँ अक्षरश पालन गर्न हामीले सक्नुपर्छ। जस्तो सारपतको विधवाले पालन गरिन् अनि यो अगमवक्ताको श्रीमतीले पालन गरिन्, त्यसरी नै अक्षरश पालन गर्न विश्वाससहित पालन गर्यो भने त्यो चाहिँ अगमवक्ताले भनेको कुरा चाहिँ आशिषमय बनेर जान्छ प्रियजन। अनि यो पालन गर्नु चाहिँ तपाईँ र जसले अगमबानी पाएको छ त्यो पाउने व्यक्तिको हातमा हुन्छ। कसरी तिमीहरूले त्यो रेस्पेक्ट गरेका छौ, हे मेरा भाइ बिना हो जसले अगमबानी प्राप्त गर्यो, त्यो तिमीहरूले कस्तो किसिमले यदि महानताको रूपमा तिमीहरूले सम्झेका छौ भने त्यो तपाईँहरूको जीवनमा परमेश्वरको समयमा पुरा भएर जान्छ त्यो कुरा, है, परमेश्वरको समयमा पुरा भएर जान्छ। तर त्यसलाई चाहिँ हल्का रूपमा मात्रै ठानेका छौ भनेदेखि चाहिँ त्यो चाहिँ त्यस्तै किसिमले भएर जान्छ। अनि तपाईँहरूले भन्नुहोस् त्यतिखेर यदि अगमबानी पुरा भएन भने त्यतिखेर खै फल्लाले त अगमबानी भनेको मेरो जीवनमा पुरा भएन, झुटो रहेछ त्यो अगमवक्ता भन्नमा जान्छ। तर त्यो अगमबानी आएको अगमवक्ताले भनेको कुरा पुरा हुनु र नहुनु चाहिँ प्राप्त गर्ने, अगमबानी प्राप्त गर्ने मान्छेको हातमा छ। आजको यो दुईटा वचनको कारणले गर्दा यो कुरा म तपाईँहरूलाई भन्न चाहेको कुरा चाहिँ यो हो, साँचो रूपले यदि विश्वास गरेका छौ भनेदेखि त्यो कुरा पुरा हुन्छ अनि आदर गर्न सक्नुपर्छ त्यो कुरालाई। हालेलुया है। अनि म यहाँभन्दा उता केही पनि भन्दिनँ। प्रभुलाई धन्यवाद होस्, मैले धेरै समय तपाईँहरूको लिइसकेको छु। अगमबानी भनेको कुरा चाहिँ त्यो हो प्रियजन हो। अनि यो अगमबानी तपाईँहरूले आफ्नो जीवनमा पुरा हुनु दिनको निम्ति चाहिँ आफू पूर्ण रूपमा भरोसासहित त्यही किसिमले लाग्नुपर्छ। कसैलाई मैले अस्ति ककसको अगमबानी सुनेको थिएँ भने ककसको रिमेम्बर गरेँ भने सुरुमा भनेकोले गर्दाखेरि होला बादलको बर्सातको रिमेम्बर भयो, अनि अरू कसको भयो कसको पनि थाहा भएन होइन। यो अगमबानीहरू पुरा हुनुको निम्ति चाहिँ प्रियजन हो, त्यही अगमबानी पुरा हुने किसिमको जिन्दगी जिउन सुरु गर्नुपर्छ। अब अगमवक्ताले भने चाहिँ भुडुल्कोहरू नल्याउनु थियो भनेदेखि उसँग जति थियो घरमा त्यति मात्रै भरिन्थ्यो, तर छरछिमेकहरूबाट ल्याएर पनि उनले भर्न सकिन्। अनि जिन्दगीभर पुग्ने उनले जीविकोपार्जन चलाउन सक्ने किसिमको तेल उनसँग रह्यो। अनिकाल नसकुन्जेल भाँडामा पिठो अनि त्यो ढुङ्ग्रोमा तेल नसकिने भयो सारपतको विधवाको जिन्दगीमा। उनले त्यस्तै किसिमले विश्वास गरिन्। यो कुरा हो अगमवक्ताले भनेको वचनहरू चाहिँ हृदयबाट विश्वास गर्न सक्नुपर्छ अनि त्यही अनुसारले पुरा हुँदछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्, महिमा भएको होस्। अनि यो समय फेरि पनि सञ्चालन गर्ने प्रभुका छोरीलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।